ग्यादरिङ परिवार, तपाईँहरू सबैजनालाई जय मसीह। हामीले गस्पल सेप्ड चर्चको सिरिज अहिले गरिरहेका छौँ अनि हामीले योभन्दा अगाडि दुईवटा कुराहरूलाई सिद्धाइसकेका छौँ। हामीले सुरुमा भनेका थियौँ कि गस्पल सेप्ड चर्चको चारवटा नेचरहरू हुन्छ भनेर हामीले प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि लिएर 48 पदसम्म हामीले हेरेका थियौँ। त्यो चारवटा के के हुन् भन्ने कुराहरू हामीले यहाँनिर स्क्रिनमा देख्न सक्दछौँ। हामीले भनेका थियौँ कि सुसमाचार आकृत मण्डली अथवा गस्पल सेप्ड चर्च के गर्छन् रे, हामी सबैजना पढौँ त, 1 2 3, भन्छन्, बढ्छन्, बाँड्छन् र बताउँछन् भनेर हामीले पढेका थियौँ। अङ्ग्रेजीमा पनि पढिदिउँ न, अलिकति मिठै सुन्ला है त। ल, 1 2 3, ग्यादर, ग्रो, गिभ र गो भनेर हामीले चारवटा एलिमेन्ट्सहरूको बारेमा हामीले हेरेका थियौँ। आज हामी तेस्रोमा आइपुगेका छौँ। सुसमाचार केन्द्रित मण्डलीले के गर्छन् रे, दिन्छन् अथवा बाँड्छन् भन्ने कुरा आज हामी हेर्नेछौँ। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ गस्पल सेप्ड चर्च अथवा सुसमाचार आकृत मण्डली एउटा यस्तो मण्डली हुनेछ जो आफ्नो उदारताको लागि चिनिनेछ। उदार हृदय भएको, एउटा विशाल हृदय भएको कुरा चाहिँ प्रष्ट देखिन्छ भनेर हामीले यहाँनिर देख्न सक्दछौँ। तर कहिलेकाहीँ चर्चमा दिने भन्ने शब्द सुन्न साथ कहिलेकाहीँ हाम्रो दिमाग पैसातिर जान्छ अनि पास्टरले जब भेटीको विषयमा वचन प्रचार सुरु गर्नुहुन्छ, विश्वासीहरूको हात गोजीमा जान्छ। कतै पास्टरले जादु गरेर आब्रा कि दाब्रा गरेर पर्सै गायब गरिदिनु त होइन भन्ने जस्तो पनि तपाईँहरूलाई लाग्न सक्दछ। तर दिने भन्ने कुरा चाहिँ केवल भेटी अथवा पैसाहरूमा मात्रै सीमित हुँदैन। भेटी भन्ने, दिने भन्ने कुरा जब हामीले सुसमाचार केन्द्रित मण्डलीले बाँड्छन् भनेर भनेका छौँ, यो केवल भेटी दिने विषयको लागि मात्रै होइन। किनकि कहिलेकाहीँ पैसा दिन सजिलो हुन्छ तर समय दिन बडा गाह्रो हुन्छ। याद गर्नुभएको छ? हामीलाई पैसा बरु दिन सजिलो हुन्छ, समय दिन बडा गाह्रो हुन्छ। भेटी दिन सजिलो हुन्छ तर आफ्नो आराम त्यागेर सेवा गर्न एकदमै धेरै गाह्रो हुँदछ। त्यसैले आज हामी कति दिनुपर्छ भनेर सोध्ने छैनौँ। हाम्रो हृदयलाई सुसमाचारले साँच्चै रूपान्तरण गरेको छ कि छैन भन्ने प्रश्नमा केन्द्रित भएर आजको अध्ययनलाई हामी अगाडि बढाउनेछौँ। किनभने सुसमाचार जब मानिसको हृदयको गहिराईमा पुग्छ, यसले पैसाप्रतिको हाम्रो सोच, समयको सदुपयोग र जीवनको सम्पूर्ण दिशा नै यसले बदलिदिँदछ। किन भन्दाखेरि सुसमाचार जरा हो भने उदारता चाहिँ यसको फल हो। अनि जब सुसमाचारले हाम्रो हृदयको माटोमा गहिरोसँग जरा गाड्छ, तब हाम्रो जीवनबाट उदारता आफै फल्न थाल्छ भन्ने कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। त्यही भएर यो विषयलाई बुझ्नको निम्ति आउनुहोस् हामी लुकाको पुस्तक 19 अध्यायलाई हामी पल्टाउनेछौँ। लुकाको पुस्तक 19 अध्याय, लुकाको पुस्तक 19 अध्याय 1 पददेखि लिएर हामी यसको 10 पदसम्म पढिदिनेछु। तपाईँसँग बाइबल छ भने लुकाको पुस्तक 19 अध्याय पल्टाउन सक्नुहुन्छ। The Gospel according to Luke chapter 19 verses from 1 to 10. म तपाईँको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, अब स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, येशू एरियोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नका लागि अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नुभएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको वचनबाट सिक्न र सिकाउन र यसबाट सिकेको कुराहरूलाई आफ्नो जीवनमा अभ्यास गर्न हामी सबैलाई सहायता गर्नुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। आजको खण्डबाट हामी विशेष गरी तीनवटा कुराहरूलाई हामी हेर्नेछौँ। सबभन्दा पहिलो भनेको सुसमाचारले हराएकाहरूलाई खोज्छ भनेर हामी हेर्नेछौँ। दोस्रो, सुसमाचारले हृदयलाई बदल्छ भनेर हामीले हेर्नेछौँ।
र तेस्रो सुसमाचारले उदारता जन्माउँछ भनेर हामी हेर्नेछौँ। तीनवटा कुरा, सुसमाचारले हराएकाहरूलाई खोज्दछ, सुसमाचारले हृदयलाई बदल्दछ र सुसमाचारले उदारता जन्माउँदछ भनेर यी तीनवटा कुरालाई आजको खण्डमा हामी हेर्नेछौँ। सबभन्दा पहिलो कुरामा हामी हेरौँ। पहिलोमा हामी हेर्दछौँ भन्दाखेरि सुसमाचारले हराएकालाई खोज्छ भनेर हामीले यहाँनिर देख्न सक्दछौँ। लुकाको पुस्तक 19ले हामीलाई के बताउँछ भन्दाखेरि येशू यरीहोको सहरमा जाँदै हुनुहुन्थ्यो भनेर यहाँनिर एक पदले हामीलाई यहाँनिर देखाएको छ। अनि त्यहाँ जखायस नाउँ गरेको एकजना मानिस थिए भनेर पनि यहाँनिर बताएको छ। उनी कर उठाउनेहरूका हाकिम र धनी थिए भनेर उसको परिचय यहाँनिर दिएको छ। उसको नाउँ जखायस, उसको प्रोफेसन के रहेछ भन्दाखेरि उनी कर उठाउनेका पनि हाकिम र अत्यन्तै धनी मानिस थिए भनेर यहाँनिर बताएको छ। अनि त्यो समयमा कर उठाउने भनेको कस्तो व्यक्ति हो भनेर हामीले बुझ्न एकदमै धेरै महत्त्वपूर्ण हुँदछ। त्यो सामान्य सरकारी जागिर जस्तो थिएन। कर उठाउनेहरू, तपाईँले स्लाइडमा देख्न सक्नुहुन्छ, कर उठाउनेहरू आफ्नै मानिसहरूलाई निचोरेर धनी बन्ने मानिसहरू थिए भनेर हामीले यहाँनिर देख्न सक्दछौँ। उनीहरू रोमी साम्राज्यका लागि काम गर्थे र आफ्नै जतिलाई चाहिँ, आफ्नै जातिहरूलाई, यहुदीहरूलाई उनीहरूले ठग्ने काम गर्दथे भनेर हामीले यहाँनिर देख्न सक्दछौँ। त्यसैले समाजले उनीहरूलाई देशद्रोही जस्तै घृणा गर्दथ्यो। किन भन्दाखेरि खटाएको भन्दा पनि बेसी कर उनीहरूले निचोर्ने काम गर्दथे। आजको नेपाली सन्दर्भमा हामीले हेर्ने हो भने चाहिँ जखायसलाई गाउँमा गरिबहरूलाई चुस्ने मिटर ब्याजी हामीलाई थाहा छैन होइन, मिटर ब्याजी जस्तै अथवा जग्गा हडप्ने कुनै व्यक्तिहरू जस्तै मान्न सकिन्छ। भनेको मतलब के हो भन्दाखेरि आफ्नो भागमा जति छ त्योभन्दा बेसी उनीहरूले मानिसहरूबाट असुल्ने काम गरिरहेका थिए। जखायस पैसा चोर्न एकदमै धेरै सिपालु थियो भनेर पनि हामीले देख्न सक्दछौँ। ऊ केवल कर उठाउने मात्र होइन, कर उठाउनेहरूको पनि हाकिम थियो भनेर यहाँनिर बताइएको छ। अनि यरीहो जस्तो धनी सहरको मुख्य कर अधिकारी थियो भनेर यहाँनिर बताइएको छ। यरीहोलाई तपाईँले हेर्नुहुन्छ भने यो त्यति बेला काठमाडौँ उपत्यकाको जस्तै अत्यन्तै महत्त्वपूर्ण र व्यस्त व्यापारिक केन्द्र थियो भनेर हामीले यहाँनिर देख्न सक्दछौँ। त्यसैले जखायस निकै शक्तिशाली र धनी मान्छे थियो। तर ऊ बाहिरबाट सफल देखिने यो मानिस भित्रबाट भने चाहिँ एकदमै धेरै खाली थियो। उसँग प्रशस्तै धन सम्पत्तिहरू थियो, तर भित्रभित्रै केही कुराहरू उसको जीवनमा मिसिङ भइरहेको थियो। उसको नामको बारेमा हेरौँ न, उसको नाम जुन चाहिँ छ जखायस, त्यो नामको अर्थ के हुँदो रहेछ भन्दाखेरि शुद्ध अथवा धर्मी भन्ने हुँदो रहेछ। जखायसको नामको अर्थ के रे? शुद्ध अथवा धर्मी। काम चाहिँ कस्तो गरिरहेको छ? ठ्याक्कै यो नेपाली आमा बुवाहरूले र त्यसपछि यहुदी आमा बुवाहरूले आफ्नो छोराछोरीको नाम चाहिँ बडा मजाले राखिदिन्छन् जस्तो छ। हाम्रो पनि नाम अनुसारको कतिपय ठाउँमा मिल्दैन नि, होइन र? त्यही भएर नामको अर्थ के छ? जखायसको नामको अर्थ चाहिँ धर्मी रे। काम चाहिँ के गर्छ हेर्नुहोस् त, कसैले पनि मन पराएको छैन उसलाई। काम चाहिँ एकदमै धेरै अधर्मी गरिरहेको छ। एकचोटि यसो कल्पना गर्नुहोस् त, उसको बाउआमाले ठुलो आशा गरेर त्यो नाम राखेका थियो होला। यो कस्तो हो भन्दाखेरि तपाईँले आफ्नो छोराको नाम चाहिँ तपाईँ रोनाल्डोको फ्यान भएर छोराको नाम क्रिस्टियानो रोनाल्डो राख्नुभयो, अनि जो चाहिँ बल देख्दाखेरि पनि तर्सिन्छ ठुलो भएर। हाई एक्सपेक्टेसन गर्नुभएको छ आफ्नो छोराले खत्रै काम गर्ला भनेर, तर रियालिटी चाहिँ के भएको छ? अर्कै भएको छ। बाउआमाले के राखेको छ? यसको नाम जखायस, यो धर्मी मान्छे भनेर राखेका छन्, तर काम एकचोटि हेर्नुहोस् त। अब ऊ समाजले घृणा गर्ने मानिस बनेको थियो, मन्दिरले उसलाई स्वीकार गर्दैन थियो, धार्मिक मानिसहरूले उसलाई तिरस्कार गर्दथे र ऊ एक्लो भएको थियो र दोषले भरिएको थियो। धन सम्पत्ति प्रशस्तै थियो। तपाईँले हेर्नुहुन्छ भने लुकाले मजाले इन्ट्रोडक्सन दिएको छन्। ऊ कर उठाउनेहरूको प्रमुख थियो अनि धनी थियो भनेर यहाँनिर धनी भनेर हाइलाइट गरिसकेपछि he was super rich, Vinod Chaudhary जस्तै भनेर भनौँ न, होइन, एकदमै धेरै धनाढ्य मान्छे थियो, तर भित्रभित्रै भने के थियो? खाली थियो। कस्तो अचम्मको सत्यता हेर्नुहोस् त। हामीलाई के लाग्छ भन्दाखेरि धन सम्पत्ति भइसकेपछि हामीलाई सबै कुरा पुग्छ, हाम्रो जीवन धन्य हुन्छ जस्तो लाग्दो रहेछ। तर हेर्नुहोस् त, यहाँ धनी मान्छे के छ भन्दाखेरि ऊ रित्तो महसुस आफूले आफूलाई गरिरहेको छ। तर एक दिन उसले येशूको बारेमा सुन्यो। उसले सुनेको थियो कि येशू पापीहरूसँग खानुहुन्छ, कर उठाउनेहरूसँग बस्नुहुन्छ, उहाँले तिरस्कृतहरूलाई टाढा धकेल्नुहुन्न। त्यसैले ऊ येशूलाई हेर्नको निम्ति दौडिन्छ। सबै धर्मगुरुहरू थिए त्यो बेलामा भएकाहरू, ती सबै धर्मगुरुहरूले के गर्थे भन्दाखेरि जखायस नाउँ सुन्ने बित्तिकै छिछि र धुरधुर गर्दथे। कर उठाउनेहरूको त छेउमा पनि जाँदैन थियो, उनीहरू सँगै बसेर खाँदै खाँदैनथे।
तर जखायसले के गर्छ भन्दाखेरि चाहिँ यो येशू भन्ने गुरु चाहिँ अलिकति फरक हुनुहुन्छ भन्ने कुरा उसले सुनेको छ। उसले के सुनेको छ? उहाँ पापीहरूसँग खानुहुन्छ, कर उठाउनेहरूसँग बस्नुहुन्छ, तिरस्कृतहरूलाई उहाँले टाढा धकेल्नुहुन्न भन्ने जब उसले सुन्दछ, त्यसपछि ऊ येशूलाई हेर्नको निम्ति दौडिन्छ। दौडिँदा दौडिन्छ, तर तपाईँले त्यो बेला हेर्नुहुन्छ भने येशू जहाँ जहाँ जानुहुन्थ्यो एकदम धेरै भिडहरूले त्यहाँनिर पछि लाग्ने गर्दथे, येशूको शिक्षा सुन्नको निम्ति, येशूले के आश्चर्य काम गर्नुहुन्छ कि भनेर हेर्नको निम्ति। अब यहाँ जखायसको समस्या के थियो भन्दाखेरि उसको गोजी एकदमै अग्लो थियो, तर हाइट चाहिँ एकदमै धेरै कम थियो। कतिले हाम्रो पास्टर तिमोथी जस्तै भनेर पनि भन्नुहुन्छ होला, त्यस्तै त्यस्तै। ऊ एकदमै पुड्को थियो र भिडले उसलाई ठाउँै दिँदैन। तपाईँले हेर्नुहुन्छ नि त्यहाँनिर। तपाईँले यसो यो कथालाई तपाईँले कल्पना गर्न सक्नुहुन्छ, ऊ उफ्रँदै तन्किँदै बिचबाट येशूलाई हेर्दै उफ्रिँदै उफ्रिँदै येशूलाई हेर्न उसले खोजिरहेको थियो होला, तर कसैले पनि उसलाई बाटो दिएको थिएन। अब अहिले त पब्लिक ठाउँमा आएको छ, कर उठाउने ठाउँमा पो ऊ डन हो त। अहिले त पब्लिकमा अस्ति यस्तो विचार गर्नुहोस् त, यसैले हो मसँग कर धेरै लिएको यसलाई भनेर कसैले बिचबाट पनि दियो होला, ला तँलाई भनेर, होइन? भिडमा डाङडाङ र डुङडुङ त्यहाँनिर भयो होला। कस्तो भयो होला एकचोटि इमेजिन गर्नुहोस् त, यत्रो धेरै भिडाम भिडमा एउटा पुड्को मान्छे येशूलाई हेर्नको निम्ति दौडिरहेको छ, होइन? अरूहरूको कारणले गर्दाखेरि केही पनि देखेको छैन, ठेलामठेल गरेर ऊ अगाडि बढ्दछ। जखायसले सोचेको थियो म येशूलाई हेर्न चाहन्छु। त्यसपछि ऊ के गर्छ? कसैले पनि बाटो नदिइसकेपछि ऊ अगाडि दौडिन्छ र एउटा अन्जिरको रुखमा चढ्दछ। तर यहाँ कथाको अर्को सुन्दर पक्ष के छ भन्दाखेरि यो कथामा जखायसले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण छैन, यो कथामा येशूले के गर्नुभयो भन्ने कुरा एकदमै धेरै महत्त्वपूर्ण छ। जखायसले के सोचेको थियो भन्दाखेरि म येशूलाई हेर्न चाहन्छु, तर कथालाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने येशू जखायसलाई खोज्दै आउँदै हुनुहुन्थ्यो। कस्तो अचम्मको सत्यता छ हेर्नु त यहाँनिर। जखायसले येशूलाई खोज्न गएको होइन कि, येशू चाहिँ जखायसलाई खोज्दै यरीहोको बाटो भएर आउनुभएको त्यहाँनिर। येशू रुखमुखी मुनि आइपुग्नुहुन्छ अनि उहाँले माथि हेर्नुहुन्छ अनि भन्नुहुन्छ, जखायस छिटो तल ओर्ली आओ, आज म तिम्रो घरमा बस्नुपर्नेछ। कति अचम्मको कुरा हेर्नुहोस् त। यहाँनिर हामीले एउटा यस्तो महत्त्वपूर्ण गस्पल ट्रुथलाई हामीले यहाँनिर देख्न सक्दछौँ। त्यो के हो भन्दाखेरि सुसमाचारले तपाईँलाई नाम काटेर बोलाउँदछ। Gospel calls you by your name. सुसमाचारको सुरुवात हामीले परमेश्वरलाई खोज्नुबाट होइन, यहाँ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, तर हाम्रो टुटेको अवस्थामा परमेश्वर आफैले हामीलाई खोज्न आउनुभएकोबाट सुरु हुँदछ। याद छ तपाईँलाई? अदनको बगैँचादेखि यही भएको होइन र? आदम र हब्बाले जब पाप गरेका थिए उनीहरू परमेश्वरको दृष्टिबाट लुकेका थिए। उनीहरूले परमेश्वरलाई खोजेका होइनन्, परमेश्वर आफै आदम र हब्बालाई खोज्दै आउनुभएको छ। यहाँनिर जक्कै आफ्नो पापमा हराइरहेको छ, धनी भए तापनि भित्रभित्रै ऊ रित्तो भएको छ। अनि येशूलाई भेटेपछि सायद केही फरक हुन्छ कि भन्ने सोचमा ऊ रुखमा चढेको छ। उसलाई लाग्यो होला मैले येशूलाई भेट्टाउनु पर्छ भनेर, तर ठ्याक्कै गस्पलले, सुसमाचारले ठ्याक्कै उल्टो बनाइदिन्छ कि येशू आउनुहुन्छ जखायसलाई खोज्दै। अनि सुसमाचारले तपाईँलाई नाम काटेर बोलाउँदछ। जक्कै अथवा जखायसको नाम के के थियो मलाई थाहा छैन, मान्छेहरूले निकनेमहरू विभिन्न राखेका थिए होला, होइन? हाम्रो एउटा नाम हुन्छ अनि अर्को निकनेम पनि हुन्छ नि, होइन र? कसैले अग्लो होचो मान्छे भनेर पुड्के भनेर भनेको थियो होला, कसैले कन्जुस भनेर भनेको थियो होला, यो त पापी हो, पापिष्ट मान्छे भनेर पनि भनेको थियो होला, थाहा छैन। तर सुसमाचारले चाहिँ तपाईँलाई आफ्नो नाम काटेर बोलाउँछ। येशूले के भन्नुहुन्छ? जखायस। येशूको मुखबाट त्यो शब्दको अर्थ सुन्दै गर्दाखेरि कस्तो भयो होला? अघि नै हामीले भनेको थियौँ जखायसको नामको अर्थ के अरे? धर्मी। ए धर्मी मान्छे, ए जखायस, तल ओर्लेर आओ, किनभने म आज तिम्रो घरमा बस्नु पर्दछ। येशूले के भन्नुहुन्छ यहाँनिर भन्दाखेरि मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। अनि सायद आज तपाईँ पनि जखायस जस्तै महसुस गर्दै हुनुहुन्छ होला। बाहिरबाट सबै ठिकठाक देखिएको छ, तर भित्रभित्र अपराध बोध पो छ कि, खालीपन पो छ कि, लाज पो छ कि, पाप पो छ कि, थकान पो छ कि। तर सुसमाचारको असल खबर यही हो कि येशू राम्रा मानिसहरूको लागि आउनुभएको होइन, उहाँ हराएकाहरूको लागि आउनुभएको।
तर येशू जखायसलाई केवल भेट्न मात्रै आउनु भएन, जखायसको जीवन रूपान्तरण अथवा परिवर्तन गर्नको निम्ति आउनुभएको, किनभने सुसमाचारले हाम्रो हृदयलाई बदल्दछ भन्ने कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। जखायस हतार हतार गर्दै तल झर्दछ, खुसी साथ येशूलाई आफ्नो घरमा स्वागत गर्दछ। तर त्यहाँनिर भिडले गनगन गर्न थालेको छ। के भनेको छ त्यहाँनिर भिडका मान्छेहरूले? उनी त पापीको घरमा पाहुना लाग्न गए भनेर त्यहाँनिर येशूलाई आरोप लगाएको छ। हेर्नुहोस् त यहाँनिर, यस्तो पनि गुरु हुन्छ, यस्तो पनि मसिहा हुन्छ, पापीको घरमा के गर्यो अरे? खान गयो, पाहुना लाग्न गयो भनेर त्यहाँनिर मान्छेहरूले भनिदिएको छ। धार्मिक मानिसहरूलाई अनुग्रह मन पर्दैन भनेर हामीले यहाँ देख्न सक्दछौँ। किन भन्दाखेरि किनकि अनुग्रहले घमण्ड तोडिदिँदछ। अहिलेसम्म उनीहरूलाई के लागेको थियो भन्दाखेरि जो मान्छे बेसी धर्मी छ त्यसैको घरमा गुरु अथवा प्रभु अथवा परमेश्वरको वास हुँदछ। तर यहाँनिर सुसमाचारले के बताएको छ? जो हराएको छ त्यसलाई खोज्नको निम्ति परमेश्वर स्वयं आउनुभएको छ। येशू जखायसको घरमा जानुभयो अनि बाइबलले उनले के के गरे भनेर विस्तारमा बताउँदैन, तर हामीले के कल्पना गर्न सक्छौँ भन्दाखेरि पक्कै पनि त्यो रात सुसमाचारको बारेमा गहिरो संवाद भएको हुनुपर्दछ। येशूले आप परमेश्वरको राज्यको बारेमा, पापबाट पश्चाताप कसरी गर्ने भन्ने विषयमा त्यहाँनिर सिकाउनु भएको हुन सक्दछ। म नै संसारको पाप उठाइ लैजाने थुमा हुँ भनेर त्यहाँनिर चेलाहरूको माझमा त्यहाँनिर बताएको हुनुपर्दछ। अनि त्यही क्षण जखायसको हृदय फुट्दछ। उसले के बुझ्छ भन्दाखेरि येशू मलाई घृणा गर्नको निम्ति होइन तर बचाउन आउनु भएको रहेछ भन्ने कुरो उसले बल्ल बुझ्दछ। त्यसपछि जखायसले उठेर भन्छ, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। यो केवल पैसा दिने कुरा मात्रै होइन, यो नयाँ हृदयको प्रमाण हो। अस्ति नैको पालि हामीले भनेको थियौँ नि, यदि तपाईँ र मेरो जीवनमा पवित्र आत्माको फल लागेको छ, यदि हामी येशूसँग जोडिएका छौँ भने त्यो फल के हुने हो? आफै देखिने कुरा हो। सुसमाचारमा तपाईँ र मेरो हृदय भिजेको छ भने यो दिने कुरा भनेको अटोमेटिकल्ली स्वतःस्फूर्त रूपमा आफै आउने कुरा हो भनेर हामीले यहाँनिर देख्न सक्दछौँ। नेपाली समाजमा हामी पैसालाई, जग्गा जमिनलाई र अहिलेको सन्दर्भमा हेर्ने हो भने त सुनलाई हाम्रो सबैभन्दा ठुलो सुरक्षा मान्दछौँ। उसो भए हामी किन मुठी कस्छौँ? हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो भविष्यको सुरक्षा हाम्रो ब्याङ्क ब्यालेन्समा हामीसँग के छ, हामीले गोजीमा कति बोकेका छौँ, हाम्रो अलमारीमा कति किलो सुन छ भन्ने कुराले दिन्छ भन्ने जस्तो लाग्दछ। हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो भविष्यको सुरक्षा परमेश्वरको हातमा होइन, मसँग के छ भन्ने कुरा, मेरो हातमा कति छ भन्ने कुराको आधारमा अडिएको छ। तर जब जखायसले येशूलाई भेट्यो, उसले अनन्त सुरक्षा पाएको छ। सुसमाचारले उसको हृदयको सुरक्षाको जगलाई पैसाबाट हटाएर येशू ख्रिस्टमा सारिदिएको छ अनि उसको मुठी खुलेको छ। कन्जुस मानिस दानी बनेको छ। एकचोटि याद गर्नुहोस् त, यसले उसलाई पहिला पैसा दे अनि म तँलाई ग्रहण गर्छु, तेरो घरमा आउँछु भनेर भनेको होइन। पहिला अनुग्रह आएको छ, त्यसपछि रूपान्तरण आएको छ। अब प्रश्न आउँछ, हाम्रो मुठी खोल्ने भित्री प्रेरणा चाहिँ के हो त? अनि हामीले यसो स्टडी गर्दै गर्दाखेरि मानिसहरूले प्राय चारवटा कुरामध्ये कुनै एउटा कुराले प्रेरित भएर दिने गर्दो रहेछन्। पहिलो भनेको डर प्रेरित, fear driven. Why people give? There are four reasons. First, fear driven. धेरै मान्छे डरले दिन्छन्। किन भन्दाखेरि यदि मैले दिएन भने त परमेश्वर रिसाउनुहुन्छ नि त, परमेश्वरले दण्ड दिनुहुन्छ भन्ने डरले पनि मान्छेहरूले भेटिदिँदो रहेछन्। जस्तै उदाहरणको लागि मैले नयाँ स्कुटर किनेँ, प्रभुलाई दशांश दिइनँ, जाँदा जाँदा ड्याङ्ग ठोकियो त्यहाँनिर भनेपछि मलाई के हुन्छ भन्दाखेरि ला दशांश दिएको थिएन, एक्सिडेन्ट भयो। त्यही भएर के हुन्छ भन्दाखेरि डरबाट होइन कतै के हानि हुन्छ कि भनेर डराई डराई पनि मान्छेहरूले दिँदो रहेछन्। दोस्रो भनेको लोभ ड्रिभन, लोभ प्रेरित, ग्रिड ड्रिभन। कतिले चाहिँ यो लेनदेनको सोचले दिँदो रहेछन् कि मैले आज दिएँ भने परमेश्वरले मलाई भोलि ब्याजसहित फर्काउनुहुन्छ भन्ने सोचले पनि कतिले दिँदा रहेछन्। अनि धेरै प्रचारकहरूले यही भनेर पनि सिकाउँछन्, हेर्नुहोस् यहाँनिर प्रभु परमेश्वरको भवनमा 1000 रुपियाँ दिनुभयो भने तपाईँलाई परमेश्वरले लाख रुपियाँ दिनुहुन्छ भनेर त्यहाँनिर सिकाउँदछ। यो बिब्लिकल होइन, यो लोभ प्रेरित हो। तपाईँले परमेश्वरलाई दिएको होइन, आफ्नो लागि लगानी गरे हो। यसको लागि एउटा उदाहरण म तपाईँलाई सुनाउँछु। एकजना किसान रहेछ, त्यो किसानले आफ्नो बगैँचाको सबैभन्दा राम्रो गाजर उत्पादन गर्दो रहेछ। अनि आफ्नो त्यो बगैँचामा, आफ्नो त्यो खेतबारीमा उम्रेको सबैभन्दा राम्रो गाजर ल्याएर राजालाई उपहार दिएछ। अनि उसले राजालाई के भनेछ भन्दाखेरि, महाराज यो मेरो सबैभन्दा बारीमा उम्रेको सबैभन्दा राम्रो गाजर हो, म तपाईँलाई यो दिन चाहन्छु। अनि राजाले गाजर चाख्यो, एकदमै धेरै मिठो थियो। राजाले त्यो किसानको हृदय पनि देख्यो र राजाले उनलाई एउटा ठुलो जमिन उपहार दिएछ। ल म एकदम खुसी भएँ, अझ धेरै खेतबारीमा तैँले काम गर भनेर यत्रो ठुलो त्यो बक्सिस हुन्छ नि, अनि त्यो बक्सिसको रूपमा खेतबारी दिएछ। दरबारमा एकजना मान्छे रहेछ जसले चाहिँ घोडा पाल्ने काम गर्दो रहेछ, ऊ एकदमै धनी रहेछ। अनि त्यो घोडा पाल्ने मान्छेले के सोचेछ भन्दाखेरि चाहिँ एउटा गाजर जब दिँदाखेरि त यत्रो ठुलो इनाम पाइँदो रहेछ भने म राजालाई घोडा दिनेछु, उहाँले त मलाई आधा राज्य नै दिनुहुन्छ कि भन्ने सोच उसलाई लागेछ। अनि ऊ गएछ आफ्नो तबेलामा गएर राम्रो घोडा लिएर आएछ। अनि त्यसपछि यसो छाती फुलाएर, महाराजा मैले तपाईँको लागि भनेर मेरो तबेलामा भएको सबैभन्दा राम्रो घोडा उपहार ल्याएको छु भनेर दिएछ। राजा मुसु मुसु हाँस्नुभएछ, धन्यवाद भनेर भित्र जानुभएछ। छक्क परेछ त्यो मान्छे, भित्रभित्र रिस पनि उठेछ। गाजर ल्याउँदाखेरि चाहिँ अरे बाबा राजा यस्तो खुसी भएर खेतबारी दिनुभयो, मैले घोडा ल्याउँदाखेरि धन्यवाद मात्रै भनेर मुरमुरिरहेको थियो। अनि राजाले त्यो हृदय बुझिसक्नु भएको थियो। अनि राजाले आएर के भन्नुभयो भन्दाखेरि चाहिँ, हिजो किसानले मलाई गाजर दिएको थियो, तर तिमीले मलाई घोडा दिएका होइनौ, तिमीले आफ्नै लागि घोडा दिएका हो भनेर राजाले भनिदिनु भएछ। कति गहिरो कुरा हेर्नुहोस् त। धेरै पटक हाम्रो दिने तरिका पनि यस्तै हुन्छ। बाहिरबाट दुवैले दिएको जस्तो देखिन्छ, तर एउटाले प्रेमले दिन्छ, अर्कोले चाहिँ फाइदाको आशाले दिँदछ। हामी परमेश्वरलाई दिँदाखेरि कि चाहिँ हामी त्यो किसानको तरिकाले दिन्छौँ कि चाहिँ त्यो घोडा पाल्ने मान्छेको तरिकाले दिँदछौँ। यदि घोडा पाल्ने मान्छेको तरिकाले दिइरहेका छौँ भने हामी लोभ प्रेरित भएर परमेश्वरलाई दिइरहेका हुँदछौँ। तेस्रो पनि छ। तेस्रो भनेको आत्मग्लानि प्रेरित, गिल्ट ड्रिभन भनेर भन्छ। यो चाहिँ कुन बेलामा हुन्छ भन्दाखेरि तपाईँ चर्चमा जानुहुन्छ, वचन सुन्नुहुन्छ, अनि चर्चबाट पास्टरले के भन्नुहुन्छ भन्दाखेरि, हेर्नुहोस् त त्यहाँनिर संसारमा यति धेरै मान्छेहरू भोकमारीले मरिरहेका छन्, अफ्रिकातिर मान्छेहरूले पाउरोटी खान नपाएर माटो खाइरहेका छन्, तपाईँ चाहिँ आइफोन 17 प्रो म्याक्स चलाउनुहुन्छ, पपकर्न खाँदै फिल्म हेर्नुहुन्छ, चर्च छुट्टिने बित्तिकै आइसक्रिम खान जानुहुन्छ। अनि त्यो वचन घरिघरि आउँदाखेरि के हुन्छ भन्दा हातमा आइसक्रिम आउँदा नि एकदम गिल्टी भएर आउँछ, ला हो खाउँ कि नखाउँ। अनि आइफोन यसो निकाल्न पनि कता कतै डर पनि लाग्छ, फुटाइदिउँ कि क्या हो यसलाई। अनि के हुन्छ भन्दाखेरि अनि जब तपाईँ बाटोमा जानुहुन्छ अनि त्यसपछि विभिन्न आवश्यकतामा परेर माग्ने मान्छेहरू आइरहेका हुँदछन्, अनि तपाईँ यसो खल्तीबाट यसो हेर्नुहुन्छ, 10 रुपियाँ दिनुहुन्छ, यहाँ छाती पुलाएर दायाँ बायाँको मान्छेहरूलाई हेर्नुहुन्छ, हेरिस मैले त दिएँ त, तपाईँको गिल्ट सकियो त्यहाँनिर। त्यो भएर के हुँदो रहेछ भन्दाखेरि आत्मग्लानीबाट पनि कति मान्छेहरूले दिँदा रहेछन्। तर सुसमाचारले हामीलाई फरक तरिकाले दिन सिकाउँदछ, जुन चाहिँ चौथो हो। यसलाई हामीले गस्पल ड्रिभन भनेर पनि हामीले भन्दछौँ, सुसमाचार प्रेमित। हामी परमेश्वरको प्रेम पाउन, उहाँको क्रोधबाट बच्न र आफ्नो आत्मग्लानीलाई मेटाउनको निम्ति हामी दिँदैनौँ, बरु हामीले उहाँको असीमित प्रेम पहिल्यै पाइसकेको कारणले गर्दाखेरि दिन्छौँ। यहाँनिर फरक छ। दोस्रो कोरिन्थीको पुस्तकमा यहाँ यसरी लेखेको छ, दोस्रो कोरिन्थी 8:9 के भन्छ भन्दाखेरि, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू के हुन सक रे, धनी हुन सक भनेर यहाँनिर बताएको छ। परमेश्वरले आफ्नो प्रेमलाई नापेर वा हिसाब गरेर दिनु भएन, उहाँले आफ्नो सर्वस्व दिनुभयो र क्रुसमा उहाँ पूर्ण रूपमा रित्तो हुनुभयो ताकि तपाईँ र म परमेश्वरमा पूर्ण हुन सकौँ। सुसमाचार केवल सान्त्वना मात्रै होइन, यो त एउटा यस्तो विस्फोटक सत्यता हो जसले तपाईँ र मेरो हृदयको केन्द्रलाई नै हल्लाइदिँदछ, यसलाई परिवर्तन गर्दछ। जब तपाईँले ख्रिस्टमा सबै कुरा पाइसक्नु भएको छ भन्ने कुरा बुझ्नुहुन्छ, तब तपाईँलाई आफ्नो जीवन सम्पत्ति गुमाउन डर लाग्न छोड्छ। त्यसपछि उदारता एउटा कर्तव्य मात्रै बन्दैन, तर त्यो आनन्द बन्दछ। अब तपाईँ डरबाट प्रेरित भएर पनि दिनुहुन्न, लोभबाट प्रेरित भएर पनि दिनुहुन्न, आत्मग्लानीबाट प्रेरित भएर पनि दिनुहुन्न। आज मैले फेर्ने प्रत्येक सास परमेश्वरबाट आएको उपहार हो अनि यसलाई प्राप्त गर्नको निम्ति परमेश्वरले आफ्नो सर्वस्व गुमाउनु भएको छ भन्ने कुरा जब तपाईँले बुझ्नुहुन्छ, त्यो बेला तपाईँलाई खल्ती खाली गर्नको निम्ति डर लाग्दैन, तपाईँलाई आनन्द आउँदछ। तपाईँ दिन थाल्नुहुन्छ, कारण अब तपाईँ खाली बन्नुहुने छैन। कहिलेकाहीँ दिन निकै गाह्रो लाग्दछ, आफ्नो समय र पैसा अर्पण गर्दा सङ्घर्ष हुनेछ। तर त्यसबेला फेरि क्रुसलाई हेर्नुहोस् न, क्रुसले के गर्छ? क्रुसले हामीलाई सम्झाउँछ कि तपाईँको भविष्य तपाईँको ब्याङ्क खाताले सुरक्षित गरेको होइन, तपाईँको आशा तपाईँको योजनामा अडिएको छैन, तपाईँको जीवन ख्रिस्टको छेडिएको हातमा सुरक्षित छ। अनि जखायसले त्यही नै महसुस गरेको छ। त्यही भएर आज तपाईँ यदि जखायस जस्तै महसुस गर्दै हुनुहुन्छ भने, अर्थात् तिरस्कृत, दोषी र हराएको, के याद गर्नुहोस् भन्दाखेरि येशू यस्तै हराएकाहरूलाई नै खोज्न आउनुभएको। उहाँ अझै मानिसहरूलाई नाम काटेर बोलाउनुहुन्छ, उहाँ अझै पापीहरूको घरमा पस्न लाज मान्नुहुन्न। अनि यदि तपाईँ उहाँ कहाँ आउनुहुन्छ भने उहाँले तपाईँको जीवन पनि बदल्न सक्नुहुन्छ। अनि त्यही रूपान्तरित भएको सुसमाचारको जीवनले नै उदारता जन्माउँदछ। हामी तेस्रो बुँदामा हेर्नेछौँ। जखायसले यहाँनिर केवल भावुक कुरा मात्रै गरेको छैन, उसको जीवन साँच्चै बदलिएको छ। उसले के भन्छ भन्दाखेरि, यदि मैले कसैलाई ठगेको छु भने म 4 गुणा फिर्ता गरिदिनेछु भनेर उसले कबुल गर्दछ। एकचोटि यसो कल्पना गर्नुहोस् त, भोलि कर कार्यालयमा के भयो होला? भोलिपल्ट एरियाको कर कार्यालयमा के चाहिँ भयो होला हेर्नुहोस् त। जक्खाइ गयो होला अनि उसले भन्यो होला, ल हामीले जतिलाई ठगेका छौँ सबैको हिसाब किताब निकाल केटा हो। अनि सबले हिसाब किताब गर्न थाल्यो होलान्, कर्मचारीहरू छक्क पऱ्यो होलान्, अरे बाबा हाम्रो मालिक त पैसा लिने मान्छे हो, कहाँ पैसा फिर्ता गर्ने मान्छे हो, यस्तो कन्जुस मान्छे हिजोसम्मको आज के भयो? तर जखायस बदलिएको थियो। अनि सुसमाचारले यही नै गर्दछ, खोज्ने मानिस दिने बन्दछ। संसारले के भन्छ भन्दाखेरि, संसारले आफूले एउटा पोखरी बनाऊ जहाँ सबै थोक जम्मा हुन्छ र थुनिन्छ भनेर भन्छ अरे। तर सुसमाचारले भन्छ आफूले एउटा निरन्तर बग्ने नदी बनाऊ जसले आफ्नो मेहनतबाट अरूको जीवनमा आशिष बगाउन सकोस्। प्रेरित 2 अध्यायलाई हामीले हेरिरहेका थियौँ। तपाईँलाई याद छ प्रेरित 2 का चर्चहरूले कसरी आफ्नो मालमत्ता र सम्पत्ति बेचेर गरिबहरूलाई दिन सकेको? किनकि उनीहरूको हृदय सुसमाचारले रूपान्तरण भएको थियो। मार्टिन लुथरले के भनेका छन् भन्दाखेरि, मार्टिन लुथरले भनेका छन् कि साँचो परिवर्तनमा दिमागको परिवर्तन, हृदयको परिवर्तन र खल्तीको परिवर्तन समावेश हुन्छ अरे। तीनवटा कुरा समावेश हुन्छ अरे साँचो परिवर्तनमा। दिमागको परिवर्तन, हिजो जे सोचेको थिएँ अब म सोच्दिनँ, हृदयको परिवर्तन र तेस्रो भनेको खल्तीको परिवर्तन। त्यही भएर ग्यादरिङ परिवार, हामीले सुसमाचारलाई गहिराइमा त हेऱ्यौँ, तर यसलाई तपाईँ र मैले आफ्नो जीवनमा कसरी अभ्यास गर्ने? अघि नै मैले तपाईँलाई भने, हामी सबैजना यो चर्च हो भने यो समुदाय हो, चर्च तपाईँको परिवार पनि हो। त्यही भएर हामीले सोच्नुपर्ने कुरा भनेको what are you giving to your family? तपाईँले आफ्नो परिवारमा के दिइराख्नु भएको छ? प्रायः जसो छोरा मान्छेहरूलाई, विशेष गरी श्रीमानहरूलाई के हुँदो रहेछ भन्दाखेरि, मैले सबै कुरा कमाएर दिएकै छु त, यति भएपछि पुगिहाल्यो नि त भन्ने जस्तो सोच आउँदो रहेछ। अनि त्यो सोच कहिलेकाहीँ मेरो जीवनमा एकदम धेरै हाबी भएर आउँदछ। मलाई के लाग्छ भन्दाखेरि मेरो परिवारको आवश्यकता पुरा गरिदिइसकेपछि भयो, तर what about my time? समय नि, के हामीले समय दिइरहेका छौँ? माया र प्रेम जुन तपाईँको परिवारमा चाहिन्छ, के त्यो हामीले दिइरहेका छौँ? So gathering family, yes we are giving, but how are you giving in your family? Maybe you are giving your wealth, but what about time? Are you giving time to your family? आजकल पैसा बरु कार्डमा बरु स्वाट्ट लाएर कति चाहियो भनेर 10,000 भनेर ठक्क लाएर स्क्यान गरेर त्यहाँनिर पठाइदिनलाई सजिलो हुन्छ, तर टाइम दिन बडा गाह्रो हुँदछ। छोराछोरीहरू, what are you giving to your Parents? तपाईँले आफ्नो परिवारलाई, आफ्नो बुवा आमालाई के दिँदै हुनुहुन्छ? आदर दिइराख्नु भएको छ? Are you worshipping God by giving obedience? साँचो रूपमा मोठी खोल्नु भनेको पैसा दिनु मात्रै होइन, हाम्रो सम्पूर्ण जीवन ख्रिस्टको चरणमा खोल्नु हो। हामी सबैजना अत्यन्तै व्यस्त छौँ, तर आफ्नो आरामको समय अलिकति काटेर कसैको दुःख सुन्न जानु वा सँगै प्रार्थना गरिदिनु कति ठुलो उदारता हो। हेर्नुहोस् त ग्यादरिङ परिवार, त्यही भएर can we do that as a gospel shaped church? थुप्रो मान्छेहरू पीडामा बसिरहेका छन्, उनीहरूलाई चाहिएको भनेको सायद तपाईँको धन सम्पत्ति नचाहिएको होला, तपाईँको समय र तपाईँको साथ चाहिएको हुन सक्दछ। So do you have time? Phone गरेर भन्नुहोस् न, म आज तपाईँको घरमा आउँदैछु है, केही पकाउनु पर्दैन, म बाहिरैबाट लिएर आउँछु, आज हामी प्रार्थना गर्ने हो। मण्डलीको खाँचो आवश्यकतामा आज हामी कसरी दिइरहेका छौँ? त्यही भएर यो हप्ता आफ्नो बजेट, आफ्नो क्यालेन्डर र आफ्नो हातको सिपहरूलाई हेर्दै गर्दा एकपटक क्रुसलाई सम्झनुहोस् न र आफैलाई एउटा प्रश्न सोध्नुहोस्, प्रभु तपाईँको छेडिएका यी हातहरूले मेरो यो बन्द खल्ती, मेरो व्यस्त समय र मेरा क्षमताहरूलाई अरूको आशिषको लागि कसरी खोल्न सक्छ होला, प्रभु मलाई देखाउनुहोस् भनेर आज हामी प्रार्थना गरौँ त। ग्यादरिङ परिवार हामी हो, हामी ग्रो भइरहेका छौँ, हामी ग्यादर भइरहेका छौँ, but are we a giving church? के हामी दिने मण्डली हौँ? के हामी उदार मण्डली हौँ? तर मेरो प्रार्थना यही नै छ कि हामी यस्तो मण्डली बनौँ जो सुसमाचारमा डुबेको, अनुग्रहले बदलिएको अनि समय, सिप र सम्पत्तिमा उदारताले भरिएको होस्, जसले गर्दा हाम्रो जीवन देखेर मानिसहरूले भन्न सकुन्न, वाह साँच्चै येशू जीवित हुनुहुन्छ र साँच्चै नै सुसमाचारले सबै थोक परिवर्तन गर्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ।